हरेक निर्वाचनमा मर्चाबारवासीले आफ्ना प्रतिनिधि चुन्छन्। 21 फागुनमा हुने निर्वाचनमा पनि प्रतिनिधि छान्न यहाँका बासिन्दा आतुर छन्। तर मर्चाबारवासीको अवस्था भने फेरिएको छैन। मर्चाबारलाई समृद्ध बनाउने र जनजीविकाको क्षेत्रमा काम गर्ने बाचा गरेर निर्वाचित जनप्रतिनिधिले सम्झन लायक कुनै काम नगरेको उनीहरूको गुनासो छ। शिक्षा, स्वास्थ्य, कृषि, सञ्चार, यातायात र पूर्वाधार विकासबाट यो क्षेत्र निकै पिछडिएको छ। अन्न भण्डार मानिने मर्चाबारमा सिँचाइको समेत राम्रो व्यवस्था छैन। यहाँ रहेको मर्चाबार लिफ्ट सिँचाइ आयोजना पनि जीर्ण बनेको छ। किसानको कृषि उत्पादन राख्ने शीत भण्डारण समेत छैन। रोजगारीका लागि यहाँका स्थानीय खाडी मुलुक वा भैरवा लगायतका सहरमा धाउनुपर्छ। उच्च शिक्षा र उपचारका लागि पनि 35 किलोमिटरसम्म टाढा जानुपर्छ।
कमी बा मर्चाबार में तो बहुत कमी बा। पढ़ाई, रोजगार साहब इहो कुल का बहुत कमी बा। यहाँ बढ़िया से शिक्षा नहीं मिल पावत बा।
नेता त सर धेरैजना आयो, झुटो झुटो वादा गरेर गयो। अब पहिलाचोटि हेर्नु बाटो त एकदमै खराब छ, हस्पिटल पनि यहाँ छैन, स्कुल पनि ठुलो छैन, केही व्यवस्था छैन। अब यहाँ अब ठुलो उपचार गर्न बजार पनि यहाँ छैन, उत्पादन पनि केही व्यवस्था छैन।
नेता चाहियो यो यहाँ सुविधा हरेक चिजको चाहियो। न पानी सुविधा, न कृषिको सुविधा छ, न मलको सुविधा छ। अब हाम्रो यता एक नम्बर सडक पनि बाटो राम्रो छैन। अब सुविधा त एक नम्बर चाहियो हामीलाई, त्यस्तो नेता चाहियो हजुर हामीलाई।
2 वर्ष अघि गरिएको एक सर्वेक्षणमा मुलुकमै सबैभन्दा बढी मोतिया बिन्दुको समस्या पनि मर्चाबारमै देखिएको थियो। यसले पनि मर्चाबारको ऐना झल्काउँछ। खानेपानीको समेत राम्रो प्रबन्ध नरहेको मर्चाबारका बासिन्दाको लागि मात्रै होइन, उम्मेद्वारहरूकै लागि पनि गाडी हुइकाउँदै भोट माग्न जाने सडक जीर्ण छ। हुलाकी सडकदेखि मर्चाबार स्थित भारतीय सीमानाकासम्म निर्माणाधीन सडक समेत बजेट अभावले 5 किलोमिटर मात्रै कालो पत्रे भएर अलपत्र छ। हिउँदमा बुङबुङती उड्ने धुलो र वर्षायाममा हिलाम्मे सडकले मर्चाबार आउजाउ गर्ने कठिन छ। अधिकांश ठाउँमा मोबाइलको नेटवर्क समेत आउँदैन। नहर छ, पानी आउँदैन। मल अभावले किसानलाई पिरोली रहन्छ। फोहोर व्यवस्थापन नहुँदा सडक होस् वा नाली, जहाँ तहीँ दुर्गन्ध र फोहोरका थुप्रा छन्। फागुनमा हुने निर्वाचनको हारजितबारे यहाँका मतदाताले लख काट्न सुरु गरिसकेका छन्। तर विगतमा जस्तै चुनाव जितेपछि आफूले चुनेको प्रतिनिधि फर्केर नआउने चिन्ता मतदाताहरूलाई छ।
होला यहाँ कहना है कि हम ये करेंगे वो करेंगे। जब यहाँ से फुल पावर से जब जीत के जइहें तो 5 साल अइहें नहीं। 5 साल जब बीत जाई तब करे जब चालू होई तब से जाके शुरू कर दी। तो रातों दिन भर में पूरे फील्ड घूमी हैं 20 दिन। घूमने के बाद भी कर देंगे, तो जीतेंगे, ये बना देंगे, वो बना देंगे, लेकिन कोई नेता नहीं।
कृषि क्षेत्र छ, मल खाद र बिउको समयमा उपलब्ध हुनु पर्यो। धेरै समस्या त मल र बिउको छ यहाँ। सबै बिउ चाहिँ र मल इन्डियाबाट ल्याउँछन्, समयमा पाइँदैन भने समय बितेपछि मात्रै आउँछ वहाँबाट। यहाँ युरिया तपाईँको 875 रुपियाँमा पाइन्छ, तर इन्डियाबाट ल्याउँदाखेरि जब सर्टेज हुन्छ त 2000 रुपियाँ 2500 रुपियाँ लाग्छ एक बोरीको।
225।
त्यो त हेर्नेवाला कुनै नेता छैन।
मर्चाबार क्षेत्रमा दल र तिनका उम्मेद्वार आआफ्नो प्रभाव देखाउने होडमा छन्। विकासका दृष्टिले पछि परेको मर्चाबारमा दलहरूले आआफ्नो शक्ति आर्जन गर्ने होडबाजी गरिरहँदा जनतासँग प्रत्यक्ष सरोकार राख्ने मुद्दाहरू ओझेलमा छन्। दल र उम्मेद्वारले विगतमा गरेका बाचा समेत पूरा गर्न पहल कदमी नहुँदा मर्चाबारवासीले विकास र परिवर्तनको महसुस गर्न पाएका छैनन्। यहाँका हरेक विकास निर्माणको काममा भ्रष्टाचारको उजुरी पर्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीको भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।